त्यस्तो ममु च्याउ पाएँ मैले, दामी पाक्छ है, खत्तम पा। गुड मर्निङ, नमस्ते हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको नजारा चाहिँ देखिहाल्नुभयो होला, यस्तो धुमो दिन भइरहेको छ। र हेर्दैछौँ आज दिनभरिको भ्लगिङमा के के हुनेछ, हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। ल है साथीहरू, म चाहिँ च्याउ खोज्न आएको है बारीमा। मैले चाहिँ च्याउ पाएँ, च्याउ पाएँ, च्याउ पाएँ, इ इ इ इ सुरु भयो है। ल च्याउ चाहिँ हिजो पलाएको थिएछ है, दामी च्याउ पाएछ, खत्तम पार्ने रहेछ, केही रोप्नु नदिने रहेछ। हेरिहाल्नुहोस् है, टमाटर पाक्दै गरेको सबै टिपेर खानु थालेछ, केले खाएको। हाम्रो मुलाबारी पनि अस्ति गोड्दिएको है, मुला पनि कत्रो कत्रो भइहालेछ, फेरि उखाल्ने बेला हुन आँटिहालेछ। हेर्नुहोस् है, कत्रो कत्रो भइहालेछ मुला है। उपरतिर ड्याम्मै छ नि त मुलाको चाहिँ अहिले दाम छैन त्यस्तो र चाहिँ दामी पाक्छ है। लु है, कोही मर्निङको ब्रेकफास्ट, कोही यहाँनिर बसेर बाबा गुड पानी परिरहेछ बाहिर है। अब चाहिँ म चाहिँ भाइलाई रेडी बनाउने यहाँ छ। अब चाहिँ स्कुल जानुभएको है। लु हिँड, म बोक्नु पर्दैन कि पर्छ? लु अब चाहिँ हामी स्कुल गएको है। सानो दिनमा पनि गेस्टहरू आइरहेको रहेछ, यहाँ चाहिँ थुप्रो रहेछ माथि छतमा, यस्तो पनि रहेछ, यहाँ पनि रहेछ है। आज चाहिँ गेस्ट सबैपट्टि रहेछ। छिटो फास्ट गेस्ट रहेछ हौ, हल्ला गर्नुहुँदैछ, गेस्टहरू हल्ला गर्नुहुँदैछ है। बेबी रुबिनाले के किन्दैछ? जाऊ ल यहाँदेखि छाता लिएर ल,
Thank you.
ह्याङ्की लु जाऊ। के किनिदिएको? एउटा ह्याङ्की चाहियो अरे बाबा यसलाई, रियानलाई ह्याङ्की चाहियो अरे। जाऊ न, पैसा त अन्त भाइलाई राख्नुहुन्छ होइन यहीँ स्कुलबाट फर्किँदा ऊ दिनुहुँदैछ पैसा चाहिँ खोइ भन्दैछ। अब यहीँ बस्नु अरे भरेदेखि,
भरेदेखि यहाँ रुमहरू सफा गर्नु।
यहीँ बस्नु ल। बाहिर चाहिँ हावा चल्दैछ है, उग्रिराखेको छ अहिले चाहिँ पानी। मकै चाहिँ हरियाली सबै अब चाहिँ सुक्ने बेला हुनु आँटेछ, सबै रातो रातो पत्ता हुन थाल्यो है। बर्खामा चाहिँ एकदम दामी देख्छ है फुल फुलेर है। चाहिँ लेउ पनि डरलाग्दो लाग्छ है, फुलहरू पनि दामी फुल्छ सबै। त्यो पनि केलाएर सके है, कम्ती भएन त्यो पनि ज्यादै भइसक्यो। अब चाहिँ मिठो पनि हुँदैन बेसी खायो भने है। गुन्द्रुक है, यो चाहिँ रायोको सागको अमिलो चट छ है। यो चाहिँ अब खुवाउनु आँटेको म चाहिँ यस्तो दामी भएको छ गुन्द्रुकको रेसिपी। बाबाको चाहिँ खाना खानु स्टार्ट है। बाबाले चाहिँ दालहरू केही खानु हुँदैन, सब्जी है, सादा सब्जी, त्यही भएर मैले चाहिँ बाबालाई आज च्याउ मात्रै बनाइदिएको छु है। रेडी भयो है। अब चाहिँ हामी खाना खाने। यहाँ चाहिँ छ च्याउको सब्जी पनि पाक्यो, यहाँ आलु सब्जी छ है, अनि ततिँदैछ खाना पनि रेडी सबै। अब चाहिँ हामी खाना खाने। सुरी क्या हुआ? हाम्रो खाना खानु सुरु। हाम्रो नानीले चाहिँ खालि दुधसँग खान्छ। यहाँ चाहिँ छ आज चाहिँ च्याउको चटनी, गुन्द्रुकको झोल है, घिउ मलाई पनि हालिदिनु ल। भएछ गुन्द्रुकको रेसिपी। घाम लाग्ला जस्तो हुन्छ, घाम चाहिँ लाग्दैन, एकछिन उक्रिन्छ है। लुगाहरू चाहिँ ऊ परसम्म धोएको छ, सुकेको छैन, पानी पर्ला जस्तो भइरहेको छ फेरि पनि है। गाडीबाट बोक्नु सजिलो हुन्थ्यो, गाडीबाटै भुइँमा झारिदिनु भयो त। हुन्छ, धन्यवाद। डिक्कीमा हालेर पठाइदिउँ।
टाउको दुखेर हौ। त्यहाँ बजार गएको थियो।
लु हाम्रो चाहिँ भुसहरू आएछ, भुस र फिट हो सानो, माथिको चाहिँ फिट हो, यो चाहिँ भुस हो। गाई बस्तुलाई यस्तो हाल्नुपर्छ। आम्मामा घाम लाग्यो है।
यस्तो रहेछ हारीमा।
ए हरी मकै खानुपर्छ भाइ है, भाइ र मलाई त काफी हुन्छ यो दुइटा। लु मकै सुरु भयो है, अब चाहिँ उसिनेर खायो भने हेर्नुहोस् है कने च्याउ को कोलाई मनपर्छ, कस्तो दामी पलाउँदो रहेछ यहाँ चाहिँ, क्या दामी पलाउँदो रहेछ है। च्याउ चाहिँ दामी पलाइरहेको रहेछ यहाँ चाहिँ है। ड्याममा यहाँ चाहिँ किराले पनि खाइदिएछ, कस्तो मजाले पलाउँदो रहेछ है। कस्तो मजाले घाम लाग्यो आज चाहिँ भने लुगा पनि सुक्दैछ मेरो है, कस्तो मजाले घाम लागिरहेछ,
पाँच छ अहिले। पाँच।
कस्तो मजाको। साथीहरू म चाहिँ यहाँनिर मोमो बनाउन आँटेको है। यसको लागि आँटा, यो चाहिँ आँटाको मोमो बनाउनु नि त, बाबाको लागि हुँदैन मैदा चाहिँ है। हामी प्रायः जस्तो आँटाकै खान्छ है, आँटाको मोमो बनाउनु आँटेको। अब चाहिँ यहाँ चाहिँ नानीले ग्रेट गर्छ अरे, के गर्छ कुनि, के को मोमो खाने हो कुनि,
भेज।
भेज मोमो खानुपर्छ ल। म बनाउनु सिकाउँछु नि अहिले, इस्कुस टिप्नु जानुपर्छ तिमी र म ल। यो गुनिराख्नुपर्छ। है म चाहिँ आँटा मुछ्नु थालेँ। आज चाहिँ मोमो खाने अरे हाम्रो नानीहरूले चाहिँ है, नानीहरूको लागि चाहिँ मोमो बनाउँदैछु म चाहिँ। मैले चाहिँ आँटा गुनेर राखिदिइराखेको छु है, यसलाई चाहिँ अब छोपेर पास राख्नुपर्छ नि त,
आज मोमोको मेलो मिसो रहेछ नि त त्यहाँनिर। यसमा दामी हुन्छ किमा,
दामी हुन्छ नि।
दामी हुन्छ नि हौ कोपीको मोमो है सर।
इस्कुस पनि ल्याउनुपर्छ हौ एक दुईवटा।
इस्कुस पनि छ नि, इस्कुस र कोपी मिल्छ? हुन्छ है। ल इस्कुस र कोपीको मोमो आज।
मोमोको किमाहरू पनि रेडी गरिसकेको छु मैले चाहिँ है।
खोजेर हेरौँ न यो के रहेछ।
यहाँ चाहिँ छ प्याज ग्रेट गरेर राखेको छु है, यहाँ मुनि चाहिँ किमा गरिराखेको छु। त्यहाँदेखिको छ फेरि यहाँ चाहिँ छ आँटा गुनेर है, त्यहाँदेखि यो पनि अहिले हाल्ने हो। यो चाहिँ फर्चुन रेडिमेड किमा हो है, यस्तो हुँदो रहेछ।
Yo.
यो त मन पर्दैन त्यति, भए पनि हाल्नुपर्छ है किमामा, मिक्स गरिदिन्छ राम्रो हुन्छ। यहाँ चाहिँ अरू खिपिङ मिपिङहरू छ है, चाहिँ म बनाउने एकछिनमा है। अहिले चाहिँ इस्कुस लिनु गएको छु, इस्कुस लिनु पठाएको छु मैले चाहिँ है।
Hello guys.
यहाँ छोरा चाहिँ गरम भएर पुरा गरम भएर बडी देखाइरहेको छ भाइले चाहिँ। र हाम्रो बाबाको चाहिँ मुखमै घाउ भएर चाहिँ के दबाई गरिदिनु हौ, हामीले सकेसम्म सबै दबाई गरिसक्यो हो, यतिको चाहिँ भएको छ। शोक सुर्ता बाबालाई पुरा त्यति घाउ भएको, आम्मामा के नै भएको जतिकै भयो, मौरीले चिलेको जस्तै भएर यत्रो फुल्लेको थियो। दुख्छ? पुरा दुख्छ? दुख्दैन? अन्त किन त्यो कोट्याएर खुन निकालेर हेर्नुहोस् है बाबाले चाहिँ प्लातप्लित बनाएको भुइँ, म हो भने त दुखेर मर्थेँ। बहिनी पनि घर आइपुग्यो, स्कुल छुट्टी भएर 4:30मा टक्कै घर आइपुग्छ है। ममु बनायो भनेर नाच्दैछ छोरी चाहिँ, ऊ स्कुल ड्रेसमा आएर चेक गर्दैछ किचन कि, त्यहाँदेखिको नाच्नु सुरु भइहाल्छ वाउ भन्दै है। मलाई चाहिँ पुरा अल्छी लाग्छ नि त मोमोहरू बनाउनु रे।
म हेल्प गर्छु आज चाहिँ। आज चाहिँ म हेल्प गर्छु।
किन बोल्छु त्यही नि त है।
म पनि हेल्प गर्छु।
ल टिपेर आउनुभयो है काँक्रा बिँ
अर्ग्यानिक
अर्ग्यानिक लु कत्रो कत्रो काँक्रा हो है। इस्कुस कतिवटा
छ तपाईँले पुग्छ।
ए पुग्छ। सब्जी खोइ बिँ चाहिँ कति आयो?
यो चाहिँ गर्नुहुन्छ
त्यो
दामी छ नि बिँ त, अहिले त दाम पुरा छ नि त। यो काँक्रा पनि लु हाम्रो बोनी भयो है काँक्रा। अब रहेछ फर्स्ट बोनी खै भाइ
नुन दिनुपर्ने, नुन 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 नुन।
नम्बर 1 रहेछ।
काँक्रा काटेर खाँदैछ लु बहिनीले चाहिँ। भात खायो बहिनी?
आज चाहिँ भाउजू घरमा काँक्रा खान आइपुगेछु। माया गर्छ यसले,
छोडा।
मलाई माया गर्छ। ए
र यो चाहिँ इस्कुसको किमा है, यो चाहिँ बन्दाकोपीको किमा रेडी गरेँ मैले चाहिँ। अब चाहिँ म बनाउनु आँटेको है मोमो। यो चाहिँ प्याज पनि काटेर रेडी छ सबै थोक है। यहाँ चाहिँ आँटा गुनेर पनि रेडी गरिसकेको छु। त्यहाँदेखिको अब चाहिँ यो पनि हाल्नुपर्छ है, सबै मिक्स गर्छु। यसलाई चाहिँ ठुलो कडाइमा हाल्नु पर्यो। मोमो खानु चाहिँ सजिलो छैन है लु, यस्तो मेहनत गर्नुपर्छ।
इस्कुस र कोपी।
मिक्स गरिदिएको है, प्याज कम्ती हुने पुरा फिच पनि निस्क्यो त कलिलो भएर ल। यस्तै इस्कुस चाहिँ मोमो खानु नै ठिक हुनुपर्छ नि त।
फर्चुनर के हो त्यो?
यो न्युटेला न्युटेला होइन त, किमा झन् त कहिले बनाइसक्नु होला है।
न्युटेला। टाइम लाग्छ नि पुरा, अलिक हाल्नु पर्दैन न्युटेला।
ज्यादा खानु हुँदैन, बाबालाई हुँदैन, फ्याँक्दैन नि त्यो। वान स्टार्ट,
1।
मोमो बनाउनु स्टार्ट।
यो डल्लो हो।
ल त्यस्तो मोमो बनाउनु आउँदैन है, एक सेट चाहिँ बनाइसक्नु आँटेँ। चाहिँ बनिसक्यो मोमो है। यहाँ चाहिँ नानीले कहिले पाक्छ भन्दै हेरिरहेको छ है भाइ। निन्द्राले आँखा हेरिहाल्नुहोस् हाम्रो भाइको। अब चाहिँ भटाभटी बनाइदिइहाल्नुपर्छ है नानीहरूको लागि।
बनाएको अरे यो मम्मी, हाम्रो छोरीले बनाएको अरे हौ मोमो। आमा छोरीले मोमो बनाउँदैछ यहाँ।
रितिकाले बनाएको चाहिँ यो फ्यात फ्यात भएकोहरू है,
यो हो, यो हो, यो हो,
ए हो, प्र्याक्टिस हुँदो रहेछ त अन्त।
यो उताको त मैले बनाएको नि।
ए हो, प्र्याक्टिस त हुँदो रहेछ त अनि।
यो हो।
यो चाहिँ बसाइदिएको, दुई सिट चाहिँ बसाइ पनि सकेछ।
दुई सेट
ए भर्खर सुरु रहेछ मोमो चाहिँ। दुई सिट चाहिँ बसाइसकेछ। आमा छोरीले मोमो पकाएर खुवाउने अरे आज हामीलाई।
बिगार्छ बहिनीले बिगार्छ कि म आफै बनाऊ भनेको खै त
के भएको पछाडि डर भयो।
मोमो खाने भयो आज।
भाइ।
आमा छोरीको हाइट त बराबर भइसक्यो त गाँठे।
काम त एउटै जाने भएको, आमा छोरीको हाइट एउटै भयो कि गर्नु फिट्टिक काम जाने भयो। पानी आयो यस्तो बनाउँछ मोमो चाहिँ
ए
ऊ बिगाऱ्यो।
यो चाहिँ आमाले बनाएको, यो छोरीले बनाएको र यो चाहिँ मैले बनाएको। यो साथीहरू हेर्नुहोस् कुन चाहिँ चाहिँ राम्रो छ मोमो चाहिँ। यो चाहिँ मैले बनाउँदैछु, भर्खर प्र्याक्टिसवाला हो नि त है।
सबसे भन्दा हो
यता चाहिँ अलिकति सिनियरै हो मोमो बनाउनु,
अहिले बनाउनु जानेर चाहिँ ए जुनियर के अरे जुनियर हो भन्यो भने त फेरि फेरि नि त बनाउनु पऱ्यो नि।
नभए खुवाउँदैन फेरि अर्को पालि बनाउँदाखेरि यता जुनियर हो भने।
लु ममु पनि रेडी भइसकेछ है, पाकेछ अब चाहिँ ममु पनि। लु
यत्तिको चाहिँ ठिक भयो नि, धन्न फुटेन, एउटा चाहिँ
ला फुट्यो।
चोडा बनाउनु चोडा
फुटेछ है। आफ्नो त पाक्यो होला नि किमा,
पाकेछ,
चोडा।
फेरि पानी ज्यादा भएछ।
बिस्तारै फुट्दैछ है।
ऊ फुटेछ नि, ढिलो भइहालेछ भनेर यो लगाइहाल्छु ल नानी।
लु अर्को सिट अब
आमा दुईटा डलिरहेको छ।
त्यही होस्।
अहिले चाहिँ खानु सुरु गर्यो ममु। कस्तो भएछ नानी? मिठो भएछ? कतिवटा हाल्नु भएको छ? 5वटा 10वटा? अम्बो ल खाउ खाउ खाउ। छोराले चाहिँ स्टार्ट गर्नुभयो नि त ममु खानु, गर्नु हुँदैछ हो। कतिवटा छ नानी?
ए
तपाईँ खानुहुने?
अचार त
बाबा हाल्नु नि पहिला। ल ममु टेस्ट कस्तो भएछ रितिका?
अचार चाहिँ खास भयो,
पिरो बनाएको छु नि त मैले।
दामी भएछ अचार चाहिँ। ओइ ममु कति दिनमा खुवाइयो हामी चाहिँ।
मिठो भएछ बाबा? अचार पिरो भएन बाबालाई त, घाउले गर्दा पिरो खानु हुँदैन आफूलाई चाहिँ।
पिरो छ त।
सुप दिँदैछु ल म अब। आम्मामा पिरो दामी भएछ, टेस्टी। बजारमा किन्यो भने।